यस्तो काम चलिरहेको छ। यी हजुरले पछाडि मेरो सामान्य देख्नुभयो होला है। यस्तरी त पुरा किसान बारामा धान ओसार्ने पसार्ने गरे अन्त खानु पऱ्यो नि धान, राम्ररी रोपेको धान अनि छरेको उम्रेर काटेर अब त्यसलाई स्याहार गरेर चिलाएर ठेसर ठेसर लगाएर चामल लगाएर खाना खानु पऱ्यो नि। त्यसै कहाँनिर हुन्छ त नि, हुन्न नि गाइस होइन, त्यसलाई गर्नु पऱ्यो नि त।
Maybe I'm weak, but it took.
Hello guys, good morning, welcome in our new vlog. आइपुगेको सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम गाइस। म चाहिँ आज चाहिँ धान उठाउनलाई जान लाग्छु। सिद्धो नि त, यस्तो कपडा लगाएर पुरै मुखै ढाकेर गाइस, कहाँनिर बोल्यो भनेर हजुरलाई थाहै छैन होला। मलाई त मुखबाट बोल्यो गाइस, तर यहाँ चाहिँ ढाकेको होला र यस्तो घाम लाग्यो गाइस चाहिँ। हाम्रो यी धान उठाउने मान्छे है यस्तो भयो नि, अर्के दाइ मामा तिरपाल उठाएर हिँड्नु उता माइजू हुनुहुन्छ। ल गाइस let's go, लाग्यो अब धान उठाउनुतिर सबैजना। गाइस यहाँ चाहिँ धान छ यत्रो, सब उठाउने हो गाइस चाहिँ धान। अब उठाइन्छ, हजुरले अगाडि हेर्नु है त, जम्मा गरेर लाउनु हो धान हो।
माथि राखेपछि ठेसर लाउन रहेछ।
ट्याक ट्याक यसले पनि गरे गाई चाहिँ, यसले नि पाजा पल्टाउनुलाई पल्टाउँदै
ए भान्जा भान्जा हुन्न हुन्न, त्यसरी हुन्न है। मम्मीको अलि अलि राख्दै कोही कोहीमा अलि छोडिदियो राख्दै।
पल्टाएँ मैले नि। गाई चाहिँ यता चाहिँ मैले यसरी धान एक ठाउँ कट्ठा गर्न लागेको छु, हजुरले देख्न सक्नुहुन्छ। अघि नै चाहिँ एउटा हातमा मोबाइल अनि फेरि एउटा हातमा फेरि धान कट्ठा एका एउटाले गर्दाखेरि अलिक मिलेन कि गाई, त्यही भएर बहिनीलाई समात्दा दिएछु, यता बहिनीले समातेर
म चाहिँ खान लाग्छु, यता बाबा हुनुहुन्छ।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever try.
गर्ने। सामान्य मायाले चाहिँ मुठो बोकेर ल्याएको धानको त्यत्रो देश मर्दो हो नि त, यो मर्दो होस् बाबुली बाबुली होस् हो र।
गाड पेल्ने छ। गाइस हेर्नु त यसले कतिवटा लिएर जाँदैछ। सानोबाट जाऊ के भाइ, त्यो बोक्ने मात्रै होइन, लिएर जान सक्न पऱ्यो उहीँसम्म।
ल्याइदिएन म बाबुले नि त।
उहीँसम्म पुर्याउला, उहीँसम्म पुर्याउँछ गाइस दिनले। ल अब म पनि बोक्छु अब है गाइस।
सुन
उहिले गाइस ऊ तिन त्यहाँ पुग्यो, ठ्याक्कै एउटा खसाले त्यहीँ पुगेर अरू त्यहीँ पुरा यी त्यो एउटा खसाले अनि एउटा त्यो खसेको उठाउ, एउटा खसाले पुऱ्यायो पुऱ्याउनु त। अब चाहिँ गाइस अब मेरो पालि हो, मैले कतिवटा बोक्छु है त। म त बहुत धेरै बोकिदिन्छु, इन्नु हो इन्नु म त।
यता चाहिँ त्यसले त्यो मुठो बोकेर ल, उता माइजू हुनुहुन्छ, उता ठुलो मम्मी हुनुहुन्छ, उता बहिनी हे, उता मामा हुनुहुन्छ, उता अरू मान्छेहरू हुनुहुन्छ। धान ट्याक्क लिएर जाँदै मामलाई चाहिँ ओसारेर म यता गाइस यस्तो काम चलिरहेको छ। यी हजुरले पछाडि मेरो सामान्य देख्नुभयो होला है। यस्तरी त पुरा किसान बारामा धान ओसार्ने पसार्ने गरे अन्त खानु पऱ्यो नि धान, राम्ररी रोपेको धान अनि छरेको उम्रेर काटेर अब त्यसलाई स्याहार गरेर चिलाएर ठेसर ठेसर लगाएर चामल लगाएर खाना खानु पऱ्यो नि। त्यसै कहाँनिर हुन्छ त नि, हुन्न नि गाइस होइन, त्यसलाई गर्नु पऱ्यो नि त। म चाहिँ भर्खरै उहाँ खेतबाट आएर अनि च्याट्ट नुहाइदियो गरेर फ्रेस भएर हिँड्यो, कपडा लगाएको। त्यो चाहिँ खाना खाने बेला हुन अहिले चाहिँ खाना लगाएँ। अनि यता चाहिँ भात आलु र भेन्डीको सब्जी, यता चाहिँ दाल, यो चाहिँ दुध लगाइन्छ। अब खानपिन गरेर आइसक्यो फेरि अगाडि त। त्यो अघि नै धान राखेको, अनि चाहिँ अहिले पानी पर्न सक्दैन, राति पानी पर्न सक्छ, शीत पर्न सक्छ भनेर यो चाहिँ तिरपाल लिएर आइह। त माइजू हुनुहुन्छ, उता मामा हुनुहुन्छ। यहाँ तिरपाल ढाक्ने ठाउँमा चाहिँ बस्छ। फेरि तानेर फेरि खसाउनु फेरि। ल ल वरिपरि च्याट्ट लगाइयो तिरपाल गाइजी, त्यसपछि धान सुरक्षित। अनि गाइज भर्खरै मेरो साँझ खानपिन पनि भयो, अनि हजुरहरूको पनि भयो होला। अनि के गर्दै हुनुहुन्छ, सन्चै आरामै हुनुहुन्छ होला होइन? अनि के कसरी चलो आजको दिन हजुरहरूको, राम्रै चल्यो होला भन्ने आशा छ मलाई चाहिँ। मेरो पनि ठिकै चलो भनौँ होइन, राम्रो पनि के भन्ने अब नराम्रो पनि के भन्ने होइन गाइज।
अनि त्यही हो आजको भ्लग यति नै। जुन मेरो भ्लगको नाम छ नि जीवन एन्ड मनिष भ्लग, त्यो जो जो अन्तिम समय उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु मनबाट नि। I hope हजुरहरूलाई मेरो भ्लग मन परेमा लाइक गरिदिनु होला, च्यानलमा नि सब्सक्राइब गरिदिनु होला, जति सक्दो आफ्नो साथीलाई हजुरहरूले सेयर गर्नु होला। हजुरहरूको सानो सानो माया सपोर्टले गर्दाखेरि ठुलो भूमिका खेल्नेछ थोथोरैले गर्दाखेरि भन्दै त्यही हो आजलाई यति नै। थप बाँकी फेरि भोलि नयाँ भ्लगमा देखाउने भन्दै त्यतिसम्मको लागि love you guys, take care guys, tata bye, good night.
A year to get over you.